ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् र कल्याण गरून्। आज मैले राशिफल लिँदै गर्दा जुन महिनाको मासिक राशिफल लिँदै गर्दा धनु राशि रहेको छ। धनु राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारका लागि कस्तो रहनेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर प्रत्येक क्षेत्रमा राम्रा नराम्रा पक्षहरूलाई लिएर म समग्रमा उपस्थित भइसकेको छु। भिडियोलाई यहाँहरूले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू पनि राख्न म अनुरोध गर्दछु। जय होस्, हर हर महादेव, ओम नमः शिवाय। धनु राशि व्यक्तिहरूका लागि अलिकति होसियारीसँग समाधानीपूर्वक सोच विचार गरेर यो जुन महिनामा अगाडि बढ्नुपर्नेछ। विशेष यो रूपमा यो महिनामा तपाईलाई केही समाधानी अपनाउनु पर्ने देखिन्छ। यो महिनाको पूर्वाधारी स्वास्थ्यको लागि, केही आर्थिक स्थितिका लागि भने अनुकूल रहने सम्भावना त्यति देखिएको छैन। स्वास्थ्यमा समस्या, धनहानिमा समस्या, सङ्कटको सामना, कुनै किसिमको नयाँ लगानी गर्दाखेरि अलिकति खतरा उठाउनु पर्ने, सोच विचार गर्नुपर्ने अवस्था देखिन्छ। यात्रामा चिन्ताको कारण बन्न सक्छ। वैवाहिक जीवनका समस्याहरूमा उतार चढाव हुन सक्छन्। पूर्वधारी कुनै चम्चागिरीका कारणले, कुनै व्यक्तिका कारणले झपट हुन सक्ने देखिन्छ, लडाइँ हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा चाहिँ प्रेमता बढेर जानेछ। प्रियसँगको सम्बन्धमा तपाईँको लागि केही उतार चढावहरू हुन सक्छन्। मनमा अशान्ति र व्याकुलता र तनावको विषयहरू उत्पन्न हुन सक्छ। काममा र तपाईँको कर्मस्थानमा नचाहिँदो तरिकाले बाधाहरू उत्पन्न हुन सक्छन्। यस कारणले हरेक कुराहरूलाई राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुपर्छ। उत्तरदायीमा व्यापार व्यवसायमा उतार चढाव रहने सम्भावना छ। विद्यार्थीहरूका लागि पनि यो समय केही अनुकूल र शिक्षा क्षेत्रमा केही सफलता प्राप्ति, विदेश जानका लागि सफल योगहरू बनेका छन् भने तपाईँको केही खर्चहरू हुनेछ। थोरै अलिकति होसियार समाधानी रहेर अगाडि बढ्नुपर्ने विशेष गरेर आवश्यकता देखिएका छन्। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। अब मैले चाहिँ पूर्ण रूपमा धनु राशिको भविष्यवाणी लिएको छु। धनु राशिका व्यक्तित्वहरूका लागि जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा धेरै नै उतार चढावहरू, समस्याहरू सामना गर्नुपर्नेछ। दशम भावमा केतु विराजमान रहनेछन्, जसका कारणले गर्दाखेरि तपाईँको लागि विशेष गरेर कुरा गर्दाखेरि केही भ्रमित, केही चिन्ता, केही परेशानी, केही अवरोधहरू, केही बाधाहरू, केही अवरोधहरू, खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरू र अनेक प्रकारका चिन्ता भ्रममा पार्ने व्यक्तिहरू धेरै उपस्थित हुन सक्छन् र तपाईँको यो कुराहरू विशेष गरेर ध्यान दिनुपर्नेछ। राम्रो नराम्रो अरूले छलकपट गरेको बुझ्नुपर्नेछ। कार्यक्षेत्रमा तपाईँका वरिष्ठ अधिकारीसँगको सम्बन्धलाई या आफ्नो काम कर्मका क्षेत्रमा चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ। मेहनतले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। त्यसैले गर्दा आफ्नो कामबाट नहिचकिचाइकन मनमा लिएर आफ्नो कामहरू गर्नु तपाईँको लागि सर्वश्रेष्ठ रहनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा प्रगति, उन्नति, दशम भावको स्वामी बुध तपाईँको महाराज यो महिना सुरुवात विशेष गरेर 14 तारिकसम्ममा तपाईँको छेउमा रहनेछन्। अर्को कुरा चाहिँ जागिर, पेसा, व्यापार व्यवसायको कुरा गर्दा देवगुरु बृहस्पति, शुक्र, सूर्य पनि तपाईँको स्थिति रहनेछन्। यसका कारणले गर्दाखेरि आफ्नो जागिरमा, व्यापारमा, व्यवसायमा पसिना बगाएर काम गर्नुपर्ने अवस्था कर्मक्षेत्रलाई देखिएको छ। त्यसले तपाईँलाई सफलता दिलाउनेछ र उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। अर्को कुरा के विरोधीहरूले चिन्ता दिन सक्छन्, शत्रुहरू वृद्धि हुन सक्छन्, कुनै कसर राख्ने छैनन् र सकेसम्म भित्र लुकेर कुरा गर्नेछन्, बाहिर मिठा कुरा गरेर पनि। र यसमा एकदमै सावधानी राख्नुपर्नेछ। कुनै किसिमको कार्यक्षेत्रमा कार्य गर्दा, बाचा गर्दा जोगिनु पर्नेछ, बाँच्नुपर्ने अवस्था छ। समस्या नआउलान् भन्न सकिँदैन। दशम भाव र अष्टम भावको लागि हेर्ने भने पञ्चम भावमा मङ्गल महाराज, जसको कारणले अलिकति यो राशिलाई अलिकति बलियो बनाउने कोसिस गर्नु पर्यो र रोजगारमा परिवर्तनको सङ्केत देखिएको छ। यो समय राम्रो नराम्रो नोकरी प्रदान, अझै पनि तपाईँको बेरोजगार हुनुहुन्छ भने यो समयमा केही नयाँ प्राप्ति तपाईँको मुखको लागि। अर्को कुरा चाहिँ तपाईँको आम्दानीहरू व्यापारमा जति पनि छ यस उत्तरदायीमा तपाईँका लागि केही तपाईँको यो सूर्य, बृहस्पति, बुधले चाहिँ तपाईँलाई चाहिँ केही राम्रो प्रतिफल विराजमान रहन सक्ने देखिन्छ। केही चुनौतीहरू बढेर जानेछन्। व्यापार व्यवसायमा लगानी गर्ने, पैसा लगाउन सक्ने, तपाईँलाई आर्थिक जोखिमहरूको सामना गर्नुपर्ने, केही समाधानी अपनाउनु पर्ने, तपाईँको लागि सफलताका मार्गहरू प्राप्त हुन सक्ने देखिन्छन्। यो महिनाको उत्तरदायीमा 14 तारिक बुध सप्तम भावमा आउनेछन्। सूर्यको कृपा सरकारी क्षेत्रमा सफलता मिल्ने योगहरू देखिएको छ र बन्ने पनि छ। शनि महाराज यो महिनामा तपाईँको विराजमान रहँदाखेरि तपाईँको तेस्रो भावमा सहजता र पराक्रम बढाएर तपाईँलाई आफूलाई पूर्णत व्यापारमा बलियोसँग सही दिशामा प्रयास गर्दै अगाडि बढाउन सक्ने सङ्केतहरू विशेष रूपमा देखिएका छन्। यो अवधिभरि अब आफूले सोच सम्झेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्थाहरू यहाँहरूका लागि दिन प्रतिदिन देखिएका छन्। र अब अर्को कुरामा चाहिँ आर्थिक पक्षको कुरा गर्दा धनु राशिका व्यक्तित्वहरूका लागि केही यस्ता कुराहरू देखा पर्नेछन्। यो महिनाको सुरुवातमा केही कमजोर छ अनि पछि सुधार भएर जानेछ। धेरै धन बचाउनमा ध्यान दिनुहोला खर्चभन्दा पनि। र शनि महाराज तृतीय भावमा विराजमान रहँदा एकादश भावमा पुनः शुक्रको दृष्टि, यसले तपाईँको लागि सुरुवातमा बुध, सूर्य, बृहस्पतिको साथसाथ केही चुनौतीलाई बढाएर तपाईँलाई खर्चको वृद्धि गरिदिनेछ र यो कुरा राम्रोसँग आफूले बुझ्नु पर्यो। मङ्गल महाराज पञ्चम भावमा बसेर एकादश भावमा पुनः दृष्टि राख्नेछन्। यसले पनि तपाईँको जीवनमा बीचबीचमा आम्दानीलाई अलिकति प्रभाव पार्नेछन्। यसका कारणले यो पनि बुझ्नुपर्नेछ। आर्थिक जीवनमा तपाईँले राम्रो तरिकाले भूमिका निभाउनु भयो भने कन्ट्रोल गरेर धन बचत गर्नमा सफल बन्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, पैतृक सम्पत्तिहरू, धन प्राप्तिको योगहरू बन्नेछ। र काम, कर्म, व्यापार, व्यवसाय, सरकारी क्षेत्रका योजनाहरू, धन प्राप्तिका योगहरू, लगानीकर्ताहरूका लागि लाभ, उन्नति र प्रगतिका योगहरू, उधारोका क्षेत्रमा अलिकति विचार गर्नुपर्ने, सुखी जीवनका लागि यो समय हेर्नुपर्ने, तपाईँको लागि फिजुल खर्चहरू बढ्न सक्छन्, अनावश्यक खर्चबाट जोगिने कोसिस गर्नुहोला। धनलाई आफ्नो ध्यान एकदमै विशेष गरेर ध्यान दिनुपर्ने कुनै पनि काममा देखिएको छ। धनलाई सुरक्षित राख्ने कोसिस गर्नुहोला। स्वास्थ्यको हिसाबले धनु राशिका व्यक्तित्वहरूका लागि तपाईँको यो जीवनमा यति बेला विशेष गरेर सूर्य, बुध आदि ग्रहले तपाईँलाई केही बिमार बनाउन सक्ने सम्भावना छ। रोग बिमारहरू बढ्न सक्छन्, यसमा अलिकति ध्यान दिनुहोला। कुनै प्रकारको प्रचारहरू गर्नबाट जोगिनुहोला। खानपिनमा ध्यान दिनुपर्नेछ। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, तपाईँलाई छातीसँगको समस्याहरू बढ्न सक्छ, पेटसँगको सम्बन्ध, पेटको तन्त्रसँग सम्बन्धित समस्याहरू, कुनै आँतसँग सम्बन्धित तपाईँका लागि देखिएका छन्। यो महिनाको उत्तरदायी सूर्य बुध, जसका कारणले गर्दा सप्तम भावमा तपाईँको लागि समस्याहरू आउन सक्ने देखिन्छन्। आम्दानी र आरामदायक समय आनन्द लिन सक्ने देखिन्छ। आँखामा चस्मा लगाउनु पर्ने हुन्छ, यो सही प्रयोग गर्नुपर्ने देखिन्छ। यसमा तपाईँको लागि अनेक प्रकारका समस्याहरू बढ्न सक्छन्। र प्रेम रिलेसनका लागि लिएर प्रेम जीवनको लागि हेर्ने हो भने यो समय तपाईँको लागि केही अनुकूल रहने सम्भावना धेरै देखिएको छ। जहाँसम्म हुनसक्छ तपाईँको लागि विशेष गरेर केही तपाईँको मनमा केही कुराहरू खेल्न सक्छन्, हल्का फुल्का विचार गर्नुपर्नेछ। जीवनको रङ्गीन आदि कुरालाई लिएर ध्यान दिनुपर्छ। घुम्न फिर्न तपाईँलाई केही महँगा महँगा तोहफाहरू कुराहरू आदि प्राप्ति हुन सक्ने देखिन्छन्। रिलेसनलाई चाहिँ बलियो बनाउन सक्ने योगहरू छन् र राम्रो हुन सक्ने देखिन्छ। र अर्को कुरा चाहिँ प्रेम विवाह गर्न चाहनेहरूका लागि घुम्न फिर्नका लागि, हनीमुन डेटिङका लागि, विभिन्न तीर्थयात्रा धर्मकर्महरूका लागि विवाहित जीवनमा खुसी। सप्तम भावमा यो विशेष गरेर बुध अस्त, जसका कारणले तपाईँको बृहस्पतिका साथ शुक्र सूर्य षष्ठौँ स्थानमा वैवाहिक जीवनमा केही तनाव टकरावहरू पनि आउन सक्छन्। विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। कारणवश केही कारणले गर्दा रहन सहन आपसी सम्बन्ध समस्याका कारण पनि उत्पन्न हुन सक्छन्। 12 जुन 2024 को जब सप्तम भावमा ग्रहको कारणले गर्दाखेरि र यसै गरी रोमान्स रोमान्टिक 14 जुनको बुध र 15 जुनको सूर्य तपाईँको लागि यहाँ सँगसँगै मिथुन राशिमा रहँदाखेरि केही खुसीका खबरहरू, केही वैवाहिक जीवनमा अनुकूलताको प्राप्तिको योगहरू देखिएको छ। अब समग्रमा यहाँहरूका लागि घर परिवारमा के कस्तो रहन्छ भनेर हेर्दाखेरि घर परिवारमा केही उतार चढावको सम्भावना धेरै छन्। व्यक्तिगत जीवनको रूपमा तपाईँलाई अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। केही कुराहरू बाहिर आउन सक्ने देखिन्छन्। शनि महाराज तपाईँको तेस्रो घरमा विराजमान रहँदाखेरि भाइ बहिनीको साथ आर्थिक रूपमा तपाईँको माताको आवश्यकता हिचकिचाउनु भएन, लडाइँ झगडा गर्नु भएन, प्रेम भाव र श्रद्धा भावसँग अगाडि बढ्नुपर्ने, समाधान रहनुपर्ने, प्रेमको आवश्यकता सम्बन्धी तपाईँले राम्रोसँग बुझ्नुपर्ने आदि कारणहरू देखिएका छन्। अनेक प्रकारका समस्याहरू आउन सक्ने देखिएको छ। यसका कारणले गर्दाखेरि यो बेलामा तपाईँको पारिवारिक जीवनमा खुसीको माहौल, मातापिताको स्वास्थ्यलाई केही राम्रो हुन सक्ने, स्वास्थ्यमा केही समस्याहरू पर्न सक्ने, केही बाधाहरू अवरोधहरू देखिए तापनि विशेष गरेर अदालत, कोर्ट कचहरी, मुद्दा मामिलाका समस्याहरू उठाउनबाट एकपटक सोच्नुपर्ने देखिन्छ। जन्मजातबाट केही यस्ता कुराहरू थिए भने पनि त्यसलाई कसरी हुन्छ अन्ततिर लागेर बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ र समस्यालाई सुल्झाउनु पर्ने अवस्था देखिएका छन्। अब दिन प्रतिदिन तपाईँले कुनै पनि समस्या निदानका लागि मस्तकमा केसरको टीका लगाउनुहोला। गुरुबारको दिनमा दुखी गरिब ब्राह्मणहरूलाई भोजन गराउनुहोला। मङ्गलबारको दिनमा कुनै पनि भाइलाई गिफ्ट दिनुपर्ने अवस्था देखिन्छ। दैनिक रूपमा सूर्यदेवको पूजा गरेमा र थोरै कुमकुम हालेर जल चढाएमा, अर्घ दिएमा तपाईँलाई धेरै राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति हुनेछ। जय शम्भु, हर हर महादेव। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, जय शम्भु,